सोल्युसन गरौँ। Here x power 10 minus 10 x power 6 plus 9 x square छ। हामी पहिला कमन छ, कमन लियौँ, किनभने तिनवटा टर्महरूमा यहाँ x square छ, यहाँ पनि छ, यहाँ पनि छ, त्यसकारण x square common आउने भयो। x square common आएपछि यहाँ x power 8 minus 10 x power 4 बच्छ, प्लस यहाँ 9 मात्रै। अब के गरौँ भने यो x power 4लाई a मानिदिउँ। Let a is equal to x power 4 मानौँ। त्यसपछि के हुन्छ हेरौँ त, x square जस्ताको तस्तै गरिदिउँ। यहाँनिर के हुने भयो भनेपछि x power 4 भनेपछि 4 2 जा 8, सरी a नभएर a square हुने भयो, a मानेछौँ हामीले, माइनस 10a plus 9 हुने भयो। x square जस्ताको तस्तै। अब त तिन पदीय अथवा तिनवटा टर्म भएको चाहिँ एक्सप्रेसन भइहाल्यो। अब यसबाट हामीले चाहिँ फ्याक्टर गर्ने, मल्टिप्लाई गर्दाखेरि 9, एडिसन गर्दा 10, 9 1 जा 9, a square minus 9a minus a plus 9 गर्ने। त्यसपछि x square लेख्न छाडिदियो कि के हो के, x square अनि यसबाट कमन आउँछ ए। अब दुईटा दुईटाबाट कमन लिने, ए कमन आयो, यहाँनिर ए माइनस 9 बच्छ, यसबाट केही कमन छैन, माइनस 1 कमन भयो भने ए माइनस 9 भयो। एक्स स्क्वायर जस्ताको तस्तै a minus 9 a minus 1। अब क्वेसनमा त हाम्रो ए त छैन, हामी त ए त सापटमा आएको, अब यो सापटी ल्याएको चिज हामीले फिर्ता गरिदिनुपर्छ। एक्स स्क्वायरको यसलाई जस्ताको तस्तै राख्ने, ए भनेको हामीले यहाँ मानेको थियौँ एक्स पावर 4 हो यो है, त्यही भएर x power 4 minus 9 गर्ने, यहाँ पनि हामी x power 4 minus 1 गर्ने। त्यसपछि अब एक्स स्क्वायर यसलाई हामी फ्याक्टर गर्न सक्छौँ फेरि है, एक्स स्क्वायरको होल स्क्वायर माइनस 3को स्क्वायर गर्ने, यसलाई पनि त्यस्तै गर्ने, एक्स स्क्वायरको होल स्क्वायर माइनस 1को स्क्वायर लेखिदिउँ न। अब के गर्ने भने एक्स स्क्वायर जस्ताको तस्तै a square minus b square जस्तो छ, यसको फ्याक्टर गरौँ, x square plus 3 x square minus 3। अब यसको पनि त्यही गरौँ फेरि, x square plus 1 x square minus 1, यो पनि a square minus b square जस्तो छ, त्यही भएर अब एक्स स्क्वायर यो पनि भयो एक्स स्क्वायर प्लस 3, यो पनि भयो एक्स स्क्वायर माइनस 3, यो पनि भयो एक्स स्क्वायर प्लस 1। यसको अझै फ्याक्टर हुन्छ, ए स्क्वायर माइनस 1को स्क्वायर र 1 एउटै हो नि, त्यही भएर एक्स प्लस 1 अनि आएर एक्स माइनस 1, यही नै यसको फाइनल आन्सर भयो।